बाध्यता त हुँदै हुँदैन होइन, किनभने यो आफूलाई पहिल्यैदेखि मलाई चाहिँ मोडल बन्न पाएँ, हिरोनी बन्न पाएँ भन्ने चाहिँ थियो मेरो सपना, बन्ने एम थियो भनौँ न होइन। फरक एकदमै फरकै छ भनौँ। सुरुमा कोही पनि चिनेको थिएन, अब क्यामेरा भनेको के हो, एक्सन भनेको के हो, कट भनेको के हो, केही पनि थाहा थिएन मलाई। जस अहिले चाहिँ अनुभव गर्दै गर्दै थाहा पाएँ। हाम्रो तामाङ सेलो बेसमा यस्तो यस्तो गीत बन्दैछ नानु, तिमी इन्ट्रेस्ट छौ भने भन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हुन्छ भने अनि पछि रात दाइहरूसँग भेटघाट भयो, अनि पछि फाइनल भएर गीत चाहिँ बाहिरी रूपलाई हेर्दिनँ कि भित्री मन त्यो मान्छेको कस्तो छ र त्यो मान्छेको क्यापेसिटी कति छ त्यो हेर्नुपर्ने हो नि त वास्तवमा। जुन हुन्छ नि केटाकेटी बिचको माया, एकअर्काले पोख्न नसकिने, त्यसपछि पछि गएर दुईजनाको मिलन, त्यस्तै त्यस्तै
बहिनीसँग काम गर्दा मलाई एकदम सजिलो भयो, किनकि यानि कि अब बहिनी भनेको जस एकदम चर्चामै, उहाँ चर्चामै हुनुहुन्छ, उहाँको भिडियो धेरै नै खेल्नु भएको छ उहाँले। अब उहाँले सबै कुरा एक्सपिरियन्स सिकिसकेको छ, सबै कुराको अनुभव थाहा छ, जुन आफूले लिएको अनुभवहरू मलाई सेयर गर्दा म एकदम।
जब तपाईँले दोस्रो म्युजिक भिडियो राजु लामासँग गर्नुभयो, तपाईँले सोच्नुभएको थियो मैले राजु लामाको गीतमा मैले म्युजिक भिडियोमा चाहिँ मैले मोडल गर्छु भन्ने कुनै परिकल्पना गर्नुभएको थियो? सारा खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आज हामी बौद्ध क्षेत्रमा आइपुगेका छौँ र हामीले यहाँबाट आज तपाईँहरूले मन पराउनुभएका एक मोडलसँग संवाद गर्न गइरहेका छौँ। उहाँको नाम मैले लिइरहनु पर्दैन किनकि उहाँलाई देखिसकेपछि तपाईँहरूले चिन्नु नै हुनेछ। तर पनि हामीले उहाँलाई परिचयात्मक रूपमा अथवा चिनाउने क्रममा र बोलाउने क्रममा म उहाँलाई संवादको क्रममा उहाँलाई यहाँ निम्त्याउन चाहन्छु। उहाँलाई स्वागत गरौँ हाम्रो यो यस आजको संवादमा। स्वागत छ यहाँलाई। नमस्कार, आराम हुनुहुन्छ?
एकदम। तपाईँ
एकदम हामीलाई पनि आज आराम छ। आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही म्युजिक भिडियो अनि आफ्नो यता पर्सनल काम
पर्सनल काम भन्नाले चाहिँ के कस्ता कामहरू होला? म तपाईँलाई सुरुमै तपाईँको पर्सनल कामबाटै सुरुवात गर्न चाहन्छु संवाद।
हुन्छ। पर्सनल काम भन्नाले चाहिँ अहिले मैले एउटा बुटिक खोलेको छ, त्यतातिर पनि बिजी छु।
भनेपछि तपाईँको यो गीतमा म्युजिक भिडियो खेलेर तपाईँलाई काठमाडौँमा खान पुगेन, लाउन पुगेन हो, त्यही भएर बुटिक खोल्नु भएको हो?
होइन होइन होइन, यस्तो हो, अब आफ्नो त्यो प्रोफेसनल हिसाबमा त छँदैछ, यता पनि पर्सनल बिजनेस पनि के भयो भने त राम्रो हो नि त अझ। त्यही
तपाईँ करिब यो म्युजिक भिडियोमा आउनुभएको कति वर्ष जति भयो?
अब 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। 1.5 वर्षमा तपाईँले सयौँ म्युजिक भिडियोमा अभिनय गरिसक्नुभएको छ र 1.5 वर्षभित्रमा जुन खालको एउटा अनुभव तपाईँले बढाउनु भएको छ नि, त्यो अनुभव कस्तो छ एकचोटि दर्शकवृन्दलाई सुनाइदिनुहोस् न।
अनुभव एकदमै के भन्नु, रमाइलो पनि थियो, सुरु सुरुमा दुःख पनि थियो, सुख पनि थियो। अहिले चाहिँ ठिकै छ, राम्रै भइरहेछ।
सुरुमा रहर थियो कि बाध्यता थियो?
बाध्यता त हुँदै हुँदैन होइन, किनभने यो आफूलाई पहिल्यैदेखि मलाई चाहिँ मोडल बन्न पाएँ, हिरोनी बन्न पाएँ भन्ने चाहिँ थियो मेरो सपना, बन्ने एम थियो भनौँ न होइन, रहर थियो।
रहर चाहिँ थियो।
तर
अनि त्यो रहर सँगसँगै तपाईँको आइडल चाहिँ को थियो?
आइडल भन्नाले
यसमा यसरी चाहिँ म्युजिक भिडियोमा अभिनय गर्नुपर्छ, मैले नाच्नुपर्छ, म म्युजिक भिडियोबाटै म चिनाउनु पर्छ भन्ने जुन किसिमको प्रेरणा हुन्छ नि, त्यो प्रेरणा दिने व्यक्ति चाहिँ को थियो?
प्रेरणा दिने मतलब यस्तो थियो, सुरुमा सपोर्ट, प्रेरणा भन्दा नि सपोर्ट गर्ने चाहिँ एकजना हुनुहुन्थ्यो, शेखर च्यान लामा, मेरै बाजे हो। उहाँकै गीतबाटै मैले डेब्यु सङ साननानी भन्नेबाटै सुरुवात गरेर यहाँसम्म आइपुगेँ।
भनेपछि उहाँकै गीतबाट उहाँको जुन यो साननानी भन्ने गीत तपाईँले पहिलोचोटि म्युजिक भिडियो गर्ने बेलामा चाहिँ त्यो बेलामा रहर थियो कि के थियो?
अब रहर जस्तै भनौँ, त्यतिखेर रहरै थियो, तर थाहा थिएन कि म यहाँसम्म पुग्छ भनेर चाहिँ मैले सोचेको थिएन।
तपाईँ दोलखामा जन्मिनुभयो होइन? तपाईँको अध्ययन त यतै कि दोलखामा हो?
हाफ दोलखामा, हाफ यता,
कति क्लाससम्म दोलखामा पढ्नुभयो र बाँकी चाहिँ यता आउनुभयो?
उता 7 सकाएर यहाँ 8।
दोलखा कुन ठाउँ भन्नुहोस् त, अहिले कुन गाउँपालिका पऱ्यो?
गाउँपालिका त्यही वडा नम्बर 6 पर्छ।
कुन गाउँपालिका?
गाउँपालिका होइन, नगरपालिका हो, भीमेश्वर नगर
ए नगरपालिका ए भीमेश्वर नगरपालिका वार्ड नम्बर 1मा, ए वार्ड नम्बर 6मा जन्मिनु भएको, चारिकोट त्यहीँ पढ्नुभयो र अहिले तपाईँ काठमाडौँमा बाँकी अध्ययनको क्रममा काठमाडौँमा आएर मोडलिङ क्षेत्रमा लाग्यो।
6, चरीकोट त 6मा हो हजुर।
सुरुमा लाग्दाखेरिको अवस्था र अहिले यो 1.5 वर्षको अन्तिम चरणको अवस्था चाहिँ कस्तो छ, फरक के छ?
फरक एकदमै फरकै छ भनौँ। सुरुमा कोही पनि चिनेको थिएन, अब क्यामेरा भनेको के हो, एक्सन भनेको के हो, कट भनेको के हो, केही पनि थाहा थिएन मलाई। जस अहिले चाहिँ अनुभव गर्दै गर्दै थाहा पाएँ।
जब तपाईँले दोस्रो म्युजिक भिडियो राजु लामासँग गर्नुभयो, तपाईँले सोच्नुभएको थियो मैले राजु लामाको गीतमा मैले म्युजिक भिडियोमा चाहिँ मैले मोडल गर्छु भन्ने पनि परिकल्पना गर्नुभएको थियो?
त्यो त एक मनले पनि सोचेको थिएन, त्यो चाहिँ अचानकै भयो। हाम्रो राजु दाईहरूको 25 एनिभर्सरी हाम्रो सेलिब्रेसन थियो के अरे चुचेपाटीमा, अनि त्यतिखेर म गएको थियो। अनि त्यहाँनिर हाम्रो किरण नगरकोटी दाईले देख्नु भएको रहेछ। अनि हाम्रो तामाङ सेलो बेसमा यस्तो यस्तो गीत बन्दैछ नानु, तिमी इन्ट्रेस्ट छ भने भन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हुन्छ भने अनि पछि राज दाईहरूसँग भेटघाट भयो, अनि पछि फाइनल भएर गीत निस्क्यो।
उहाँले भेट्ने बेलामा उहाँले के भन्नुभयो?
उहाँ अब है मैले त सोचेको थिएँ कि अब उहाँ त्यस्तो प्रोफेसनल मान्छे, लेजेन्ड मान्छे बोल्नुहुन्न होला सोचिरहेको थिएँ, तर कस्तो अपोजिट क्या, उहाँ एकदमै फ्रेङ्कली बोल्ने अनि जसलाई नि रेस्पेक्ट गर्ने त्यस्तो।
भने तपाईँले सजिलै एक्सेप्ट गर्नुभयो?
एकदमै हजुर
हुन्छ, हुन त अब एकदम चलेको कलाकारको गीतमा होइन, पपुलर गायकको गीतमा मोडल गर्न पाउँदाखेरि त एक किसिमको खुसी त हुन्छ।
हजुर हजुर खुसी
मैले तपाईँको धेरै म्युजिक भिडियो मात्र होइन, तपाईँको धेरै अनुहारहरू पनि हेरेँ, तर त्यति बेलाको एक्सप्रेसन तपाईँले कतै कतै पनि सेयर गर्नुभएको छैन रहेछ होइन। आज सेयर गरिदिनुहोस् न, राजु लामाको पहिलो गीतमा घर मेरो पूर्व भन्ने गीतमा अभिनय गर्दाखेरिको जुन खालको खुसी उमङ्ग तपाईँले पाउनुभएको जुन अपर्च्युनिटी, त्यो बेलाको अनुभूतिलाई कसरी सेयर गर्नुहुन्छ दर्शकहरूको माझमा, अलिकति सेयर गरिदिनुहोस्।
हजुर हजुर। सुरुमा दाईहरूसँग भेटघाट भयो मेरो, त्यसपछि भेटघाट भएपछि दाई एकदमै होइन फ्रेङ्क लाग्यो क्या मलाई एकदमै, अनि कस्तो राम्रो लाग्यो, फ्यामिलीको आफ्नै दाइ भाइ जस्तै लाग्यो। अनि त्यसपछि दाईहरूले मलाई एक्सेप्ट गर्नुभयो। अनि त्यसपछि हामी यसरी सुटिङको लागि चाहिँ हामी पोङदीमै जानुपर्ने थियो, रामेछाप पोङदीमा। अनि त्यहाँ गयौँ। अनि जाँदाखेरि त्यतिखेरसम्म पनि मलाई केही पनि थाहा थिएन, क्यामेरा एङ्गल कताबाट कसरी एक्टिङ गर्नुपर्छ भनेर केही थाहा थिएन खासै। अनि त्यसपछि हाम्रो सञ्जित दाई हुनुहुन्थ्यो क्यामेरामा, अनि सञ्जित दाईले यस्तो यस्तो भनेर सिकाउनु भयो। अनि गर्दाखेरि त पछि जे होस् दुःख गरे अनुसारको मेहनत एकदमै राम्रो निस्क्यो पछि। अनि दर्शकहरूले नि
निरञ्जली लामा भएर चिन्ने गीत पनि त्यहीबाटै भयो।
त्यहीबाट
भनेपछि त्यसपछि त तपाईँलाई कुनै पनि म्युजिक भिडियो खेल्नलाई कुनै पनि समस्या भएन। भनेपछि तपाईँले अहिलेसम्ममा खेलेको म्युजिक भिडियोहरूको अनुभवमा म्युजिक भिडियोमा अभिनय चाहिने रहेछ कि नृत्य चाहिने रहेछ?
दुइटै चाहिन्छ।
दुइटै चाहिन्छ।
किनभने कुनै कुनै बेस नृत्यपट्टिको मात्रै हुन्छ भने कुनै कुनै एक्टिङपट्टिको मात्रै हुन्छ नि त। सो त्यही कारणले दुइटै भयो भने चाहिँ अझ बेस्ट हुन्छ।
तर कतिपय म्युजिक भिडियो खेल्ने अथवा खेलाउनको लागि खेलाउनेहरूले के भन्छन् भन्दाखेरि मोडल भनेको एकदम राम्री, जिउडाल मिलेको होइन, अब त्यो नृत्य भनेको अब अभिनय भनेको चाहिँदैन भन्ने खालको किसिमको पनि चर्चा पनि छ। यसमा चाहिँ तपाईँको के छ?
मेरो विचार चाहिँ कस्तो भनेदेखि मान्छेहरूलाई रूप भनेको बाहिरी रूप हो नि त होइन, त्यही भएर म चाहिँ बाहिरी रूपलाई हेर्दिनँ कि भित्री मन त्यो मान्छेको कस्तो छ र त्यो मान्छेको क्यापेसिटी कति छ त्यो हेर्नुपर्ने हो नि त। वास्तवमा मान्छेलाई एक्टिङ मात्रै भयो भने पनि त्यो मान्छे चल्न सकिन्छ, रूप मात्रै राम्रो भएर उसको फेस मात्रै चल्ने हो नि त, पछिसम्म पनि त उसको नाम बस्दैन, उसको फेसको कारणले बसेको हुन्छ नि त। त्यही कारणले गर्दा मलाई चाहिँ एक्टिङै चाहिन्छ जस्तो।
एक्टिङ नै हुनुपर्छ भन्छ कि कतै तपाईँ आफै यति धेरै राम्रै हुनु भएर भन्नुभएको?
होइन होइन, मलाई आफूले आफूलाई राम्रो लाग्दैन खासै, अब भनिदिनु भयो thank you होइन, तर यस्तो हो चाहिने त यो फिल्डको लागि त हुन त फेस पनि चाहिन्छ, बडी सडी सबै चट्ट मिलेको भयो भने त अझ बेस्ट होइन, त्योभन्दा पनि बेस्ट चाहिँ एक्टिङ डान्समा राम्रो भयो भने पनि त टिकिरहेछ नि कतिजना मान्छेहरू हो नि त।
धेरै छ। तर यति तपाईँ यति धेरै राम्रै हुनुको राज चाहिँ के होला त?
राज केही पनि छैन, राज
राज खोलाइदिनुहोस् न, किनभने दर्शकवृन्दहरू जान्न चाहन्छन् कि निरञ्जली लामाको जस्तै जिउडाल बनाउन पाएँ भने म पनि कतै कुनै म्युजिक भिडियोमा खेल्न पाउँला कि भन्ने आशा राख्नु भएको छ उहाँले पनि। उहाँहरूको लागि टिप्स के छ?
टिप्स त्यही हो, जहिले पोजिटिभ थिङ्क बनाएर बस्ने अनि त्यति।
अब दोस्रो म फेरि पुनः तपाईँलाई अर्को क्वेसन सोध्न चाहन्छु। धेरै म्युजिक भिडियो खेल्ने अथवा म्युजिक भिडियोमा मोडल खेल्ने मोडलहरूको लागि चाहिँ एउटा के पनि एउटा बाहिरी हल्ला अथवा रियालिटी त त्यति तथ्यगत रूपमा त आएको छैन, तर पनि म्युजिक मेरो गीतमा चाहिँ तपाईँ मोडल खेल्नुहोस्, म तपाईँलाई चाहिँ यसरी एउटा चर्चित कलाकार बनाइदिन्छु भनेर अनि पछि उहाँहरूसँग चाहिँ सेक्सुअल हेरेसमेन्ट गर्ने जुन खालको एउटा अहिले बजारमा एक किसिमको हल्ला छ नि, यो कतिको सत्य? तपाईँले चाहिँ करिब 100-150 म्युजिक भिडियो गरिसक्नुभयो 1.5 वर्षको अन्तरालमा, तपाईँलाई चाहिँ यस खालको प्रस्तावहरू आयो कि आएन?
यस्तो हो, त्यो मलाई चाहिँ अहिलेसम्म आएको छैन होइन। त्यो चाहिँ आफूमै भर पर्ने कुरा हो। अब मलाई नआए पनि कति कति काम गर्दै गर्दाखेरि सेटमै पनि हुन्छ नि मान्छेहरू पछाडिबाट अलि नराम्रो व्यवहारहरू अरूसँग, मसँग होइन अरूसँग गरिरहेको देख्दा, अब जस्तै हाम्रो मेकअप आर्टिस्टहरू पनि केटी नै हुन्छ नि त, लेडिज कतिजना हुन्छ अहिले त प्रायः रेल के भन्छ लेडिजै हुनुहुन्छ होइन। सो त्यही कारणले उनीहरूसँग त्यस्तो त्यस्तो कुरा गर्दा चाहिँ अचम्म लाग्छ, किन त्यस्तो कुरा गरे होला जस्तो लाग्छ। अनि तर मसँग चाहिँ अहिलेसम्म त्यस्तो के भएको।
तर अहिले यति बेला हरेक जहाँ पनि नारीमाथि बलात्कार हुने कामहरू भइरहेको छ, नारीहरूमाथि जुन किसिमको नकारात्मक दृष्टिकोणले हेरेर उहाँहरूमाथि नारीहरूमाथि बलात्कार गर्ने काम भइरहेको छ, यो सवालमा तपाईँ as a music as a model मात्र नभएर एज अ नारी भएको हिसाबले पनि अहिले जुन खालको घटनाहरू घटिरहेको छ त्यस घटनाहरूप्रति चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो एकदमै नराम्रै कुरा हो होइन, घटिरहेछ, दुःखदायी कुरा हो।
किनभने तपाईँहरूले धेरै म्युजिक भिडियोहरू खेलिरहनु भएको हुनुहुन्छ होइन, तपाईँहरूले केही शब्द बोल्यो भने सायद त्यो पनि एउटा उहाँहरूको लागि कुनै एउटा चेतनाको रूप हुनसक्छ, एउटा चेतनाको सचेतक हुनसक्छ, के भनिदिनुहोस् न।
त्यस्तो त्यो एकदम दुःखदायी कुरा नै हो। हाम्रो नेपाल मात्रै नभनेर एभ्री कन्ट्रीमै त्यस्तो हुन्छ, नबुझ्ने कन्ट्रीहरूमा पनि। सो त्यही कारणले गर्दा चाहिँ आफ्नो छोराछोरीलाई राम्रो कुरा सिकाउनु होइन, भविष्यमा गएर कसैको छोरीलाई त्यसरी बिगार्ने, त्यसरी मार्ने फाल्ने नगरोस्, त्यही भन्न चाहन्छु।
तपाईँले धेरै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ, अहिलेसम्ममा म्युजिक भिडियो खेल्ने क्रममा तपाईँलाई सबभन्दा अप्ठ्यारो महसुस भएको म्युजिक भिडियो कुन हो?
अप्ठ्यारो मतलब काम गर्न गाह्रो, काम गर्न गाह्रो चाहिँ
मतलब काम गर्न गाह्रो भएको त्यस्तो कुनै म्युजिक भिडियोको सेटमा जाँदाखेरि मलाई गाह्रो भएको थियो भन्ने अहिलेसम्मको अनुभव छ?
गाह्रो मतलब नि हामी एकचोटि मनाङमा गएको थियौँ सुटिङको लागि हाम्रै भिन्टेज क्याटसँग। त्यतिखेर चाहिँ हामी -14 डिग्रीमा गएको, हामी एकदमै जाडो भएर जस त्यसरी नै काम गरेँ, त्यही हो, जाडो भएर थिङ्ग्रेर निलै भइसकेको थियो, त्यही हो।
हजुर। यति धेरै राम्रै हुनुहुन्छ, लभ प्रस्ताव त धेरै आएको होला,
हजुर,
कतिको छ बोयफ्रेन्डहरू, कतिको पछि लागेको छ?
बोयफ्रेन्ड भन्दा नि बिचरा माया गर्नेहरू धेरै हुनुहुन्छ, पछि लाग्नुहुन्छ। सो म उहाँलाई धन्यवाद दिन चाहन्छु।
बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन, साँच्ची हो।
साँच्ची हो? आदरणीय दर्शकवृन्द, उहाँले तपाईँहरूको माझ भनिरहनु भएको छ बोयफ्रेन्ड छैन भनेर। अब तपाईँहरू पनि भाग्यमानी हुनसक्छ, उहाँलाई लाइक गर्नुहोस्, उहाँहरूको हरेक भिडियोहरू हेर्नुहोला र उहाँको हरेक विचारहरूलाई पनि सेयर गर्दै जानुहोला र उहाँलाई माया गरिरहनु होला। अब म तपाईँको आउँदो यही 9 गते तपाईँको एउटा नयाँ म्युजिक भिडियो आउँदैछ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो एदेनगाला चुमायो भन्ने गीत चाहिँ हाम्रो यही 9 गते रिलिज हुँदैछ। सो युट्युबमा तपाईँहरूले एकदमै प्रतीक्षा गरेर बसेको गीत चाहिँ अब 9 गते त्यो प्रतीक्षाको घडी आउँदैछ। सो त्यही भएर हजुरहरू हेरिदिनु होला, माया गरिदिनु होला। एकदमै दुःख पाएकै भनौँ, 5-5 दिनसम्म सुटिङ गऱ्यो त्यो गीतको, एउटा गीतको लागि 5 दिन सुटिङ भएको छ।
त्यही गीतको लागि
सो त्यही कारणले गर्दा मेहनत एकदमै गराएछ। त्यो सुटिङमा डरेको हिजो अस्ति भर्खर 2 महिना सुटिङ, जस्ट 1.5 महिना भइसक्यो सुटिङ गरेर, त्यो डरेको कालो भएको भर्खर हराउँदैछ।
भर्खर हराउँदैछ।
हजुर,
अब हामीसँग नव मोडल हेमन्त लामा पनि हुनुहुन्छ र उहाँहरू दुवैजनाले खेल्नुभएको म्युजिक भिडियो यही 9 गते आउँदैछ, यही शनिबार। एदेन ngaला माया, एदेन ngaला चु माया भन्ने
सुमाया
गाला लिला घुङ्री च्याको भनेर टाइटलले त्यही राखेको
के राखेको छ?
गाला गाला गुरु
पोस्टरमा गाला लीला यसको बिचमा हेर्नु।
लीला गुङ्री च्याको, ngaला लीला गुङ्री च्याको भन्ने म्युजिक भिडियो आउँदैछ र हामी स्वागत गरौँ नव मोडल हेमन्त लामालाई पनि।
स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
तपाईँलाई नव मोडल हेमन्त लामासँग खेल्दाखेरिको एउटा अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
अब दाइ नयाँ हुनुहुन्थ्यो, तैपनि काम गर्न पाएँ, एकदमै खुसी लाग्यो। पहिल्यैदेखि दाइसँग चिनजानै थियो, उहाँले बहिनी बहिनी भन्नुहुन्थ्यो। अनि हामी दाजु बहिनी पनि पर्छ, किनभने उहाँ मौतन हो, म थोकर हो। सो त्यही कारणले गर्दा दाइलाई अलिअलि गाह्रो भएको थियो बिचरा, उहाँलाई फर्स्ट टाइम भएको कारणले गर्दा, तर पछि काम गर्दा गर्दा ठिकै भयो, सजिलै भयो।
हेमन्त लामा, तपाईँ नव मोडल हुनुहुन्छ, उहाँ नाम चलेको मोडल, त्यतिकै पनि सबैले चिनेको मोडलसँग पहिलोचोटि अभिनय गर्दाखेरिको महसुस अनुभव सेयर गरिदिनुहोस् न।
नमस्ते सम्पूर्ण दर्शकलाई। मेरो यो फर्स्ट टाइम फर्स्ट रिभ्यू हो। मेरो प्यारो बहिनीसँग मैले फर्स्ट टाइम रिभ्यू गर्न पाउँदा धेरै नै खुसी छु। अनुभव चाहिँ मैले के लियो भने फर्स्ट टाइम आफ्नो एउटा ट्राई हो होइन, स्टार्टिङ हो, कमी कमजोरी हुनसक्छ, तर बहिनीसँग काम गर्दा मलाई एकदम सजिलो भयो। किनकि यानि कि अब बहिनी भनेको जस एकदम चर्चामै, उहाँ चर्चामै हुनुहुन्छ, उहाँको भिडियो धेरै नै खेल्नु भएको छ उहाँले। अब उहाँले सबै कुरा एक्सपिरियन्स सिकिसकेको छ, सबै कुराको अनुभव थाहा छ, जुन आफूले लिएको अनुभवहरू मलाई सेयर गर्दा म अत्यन्तै खुसी छु।
अनि त्यो खुसी त तपाईँ हुन आफ्नो ठाउँमा छँदैछ, तर कतै एउटा आरोप के छ भन्दाखेरि चर्चित नायिका अथवा चलेको नाम चलेको मोडलसँग चाहिँ मैले पनि म्युजिक भिडियो खेल्न पाएँ भने म पनि चाँडै पपुलर हुन पाउँछ भनेर चाहिँ यो म्युजिक भिडियोमा खेलेको भन्ने आरोप छ नि, के छ?
होइन, यो विषयमा चाहिँ यस्तो हो, खासै के भएको भने एउटा सबैको एउटा डिसिसन हो। अनि साथमा के भयो भने अब एउटा हामी दुईजनाको कम्बिनेसन चाहिँ के भयो भने यो आफ्नो एउटा तामाङ कल्चर सङ हो, दुईजनाको एउटा केमिस्ट्री लुक्सदेखि लिएर एउटा म्याचेबल जे जस्तो गरे नि एउटा स्क्रिनसट अथवा एउटा पर्दामा चाहिँ दुईजनाको एउटा सुहाउने खालको एउटा जोडी सबैले देखेको हुनाले ल दुईजनाद्वारा चाहिँ हाम्रो म्युजिक भिडियो तामाङ लभ सङ खेल्नुपर्छ भन्ने एउटा सबैको एउटा डिसिसन भयो। त्यसैले चाहिँ म अब बहिनीसँग
यो के यो कुरो सत्य हो त? उहाँले भनेको कुरो सत्य हो त?
एकदमै एकदमै
भनेपछि उहाँसँग खेल्दाखेरि कुनै अप्ठ्यारो तपाईँलाई असजिलो के महसुस भएन?
असजिलो महसुस केही पनि भएन, किनभने उहाँ मेरो दाइ हो, त्यही भएर काम गर्न अझ सजिलो चाहिँ भयो, कम्फोर्टेबल भयो। अनि त्यही भएर अब फ्यामिली ब्याकग्राउन्ड जस्तै इन्भाइरोमेन्ट जस्तै भयो काम गर्दा पनि, 5-5 दिनसम्म सुटिङमा बस्दा पनि। सो त्यही कारणले गर्दा चाहिँ एकदमै सजिलो भयो।
के यो गीत चल्छ, तपाईँ विश्वस्त हुनुहुन्छ?
चल्ने नचल्ने भनेको आफ्नो ठाउँमा हुन्छ, तर
तर यो खास गरी यो कस्तो खालको गीत हो?
यो भनेको चाहिँ केटा र केटी बिचको एउटा एकदमै मिठो माया भनौँ हो, माया प्रेम, त्यसलाई नै पोखाएको छ हामीले भिडियोमा।
भनेपछि नव लभ गरेर हिँड्ने जब मायालु प्रेमी जोडीहरूको लागि चाहिँ यो के यो एकदम सन्देशमूलक छ यो म्युजिक भिडियो,
सन्देशमूलकै छ भनौँ।
अथवा मायालु प्रेमी या प्रेमियल जोडीहरूको लागि के छ, कस्तो छ उहाँहरूको लागि यो म्युजिक भिडियो चाहिँ कस्तो खालको सन्देश दिन्छ उहाँहरूको लागि?
कस्तो खालको दिन्छ भने जुन हुन्छ नि केटाकेटी बिचको माया, एकअर्काले पोख्न नसकिने, त्यसपछि पछि गएर दुईजनाको मिलन, त्यस्तै त्यस्तै टाइप।
भनेपछि यो गीतको चाहिँ पुरै म्युजिक भिडियो हेर्नुपर्छ भन्ने भनाइ हो। र हेमन्त भाइलाई चाहिँ उहाँसँग काम गर्दाखेरि चाहिँ असहज वातावरण कतिखेर भएको थियो?
हजुर हजुर।
होइन यस्तो हो, जस्तै एउटा
जस्तो कि नाम चलेको गायिका, के अरे माफ गर्नु, नाम चलेको मोडल, चर्चित मोडलै भनौँ तामाङ समुदायमा अथवा सेलो म्युजिक भिडियोमा चाहिँ उहाँको एक हिसाबले अहिले यो पछिल्लो चरणमा उहाँले आफ्नो वर्चस्व नै कायम गरेको छ होइन? र उहाँसँग यसरी खेल्नु पाउँदाखेरिको एउटा अनुभव अथवा खुसी त आफ्नो ठाउँमा छँदैछ, तर उहाँसँग काम गर्नलाई अप्ठ्यारो महसुस चाहिँ कहाँनिर भएको थियो?
खासै अप्ठ्यारो त भएन, अप्ठ्यारो भन्नाले अब एउटा ट्रेन्ड चाहिँ के छ भने अब जस एउटा म्युजिक भिडियो हो, दिदीबहिनीको रोल, दिदीबहिनी भन्ने एउटा रातो मान्छे खेल्न हुँदैन भनेर प्रायः दर्शकहरूले भन्नुभएको थियो। मलाई लाग्छ कि एउटा स्क्रिन सेयर हो, एउटा स्क्रिन पर्दामा हो, खासै नि त्यस्तो एउटा लभ माया भन्ने चिज सबैमा हुन्छ, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्र सीमित हुँदैन। आफ्नो एउटा बहिनी दिदीबहिनीसँग पनि एउटा माया प्रेम हुन्छ, जुन एउटा छुट्टै तरिकाको हुन्छ, जुन एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डमा हुने माया र आफ्नो दिदीबहिनीसँग हुने माया बेग्लै हुन्छ। तैपनि यो भिडियोमा चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई चाहिँ एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डकै रूपमा चाहिँ हाम्रो एउटा रोल भएको छ, जसले गर्दा चाहिँ हाम्रो म्युजिक भिडियो चाहिँ के छ भने दुईजना जस्तै अब जेनेरेसन अनुसार अहिले जेनेरेसनमा चलिरहेको बोयफ्रेन्ड गर्लफ्रेन्डको एउटा माया पिरती हुन्छ, जुन खालको एउटा कसरी माया पस्छ, माया कसरी हुन्छ भन्ने एउटा स्टोरीलाई चाहिँ हामीले स्टोरीसहित हाम्रो म्युजिक भिडियोलाई हामीले समावेश गरेर
यो ठिकै छ, यो वियोगान्त रूपमा छ कि संयोगान्तक रूपमा छ त यो?
यो खासै स्क्रिन हो जस
होइन, मैले भन्न खोजेको यो प्रेम यो अन्तिममा बिछोडिन्छ कि अथवा माया जोडिन्छ?
यस्तो हुन्छ, जुन मैले एउटा यो म्युजिक भिडियोमा चाहिँ के छ भने आफूले एउटा चाहेको एउटा यस्तो व्यक्ति थियो जुन व्यक्तिले चाहिँ मेरो एउटा माया प्रेमको एउटा स्टोरीलाई कम्प्लिट गर्ने पाए हुन्थ्यो भने एउटा गर्व हुन्थ्यो होइन, आफूले एउटा मनमा त्यो फिल हुन्थ्यो कि जब त्यो फिल आफ्नो एउटा भित्री आत्मादेखिको चाहने एउटा मायालाई चाहिँ जुन एउटा मेरो नायिकाको रोलमा आदरणीय बहिनी के अरे प्यारी बहिनीले चाहिँ भूमिकाबाट मेरो एकदम मायालाई स्वीकारेर होइन, सबै कुरालाई एक्सपेक्ट गरेर मलाई एकदम खुसी बनाएर अनि अन्तमा चाहिँ हाम्रो स्टोरी चाहिँ त्यसैमा चाहिँ हामी दुईजना एउटा माया बस्यो, माया बसिसक्यो, दुईजना राजी खुसी भइसक्यो। अन्तमा अनि छुट्ने बेलामा चाहिँ म चाहिँ खुसी भएर छुट्टिन्छ र बहिनी चाहिँ के हुन्छ भने उसले एउटा इमेजिन गर्छ कि माया के हो रहेछ, माया के हो भन्ने कुरा। जस माया बसेपछि यतिसम्मको।
भनेपछि अहिले बजारमा जुन किसिमले माया भनेको हल्का रूपले लिन्छौँ नि, त्यसलाई चाहिँ गहन रूपमा लिनुपर्छ भन्ने सन्देश दिन खोजेको छ हो।
हजुर हजुर हजुर। गीतमा यति मलाई जहाँसम्म लाग्छ हाम्रो टिम लगायत सम्पूर्ण टिमहरूले सहयोग गर्नुभएको छ हाम्रो मेहनतले गर्दा भिडियो।
जस तपाईँहरूले राम्रो अभिनय गर्नुभएको छ र त्यो अभिनयले माया गरिदिनुहोस् भन्ने तपाईँको ध्येय हो होइन।
हजुर हजुर।
म निरञ्जली बहिनीलाई चाहिँ सोध्न चाहन्छु, प्रेममा सेक्स महत्त्व हो कि माया महत्त्व हो?
यस्तो त्यसमा माया महत्त्व हुन्छ नि।
माया नै महत्त्व। अनि हेमन्त भाइको विचारमा चाहिँ के हो त?
होइन, यस्तो हो, जस्तै वास्तवमा मानवीय जीवन हो, जीवनमा मानवीय भएपछि सबै कुरा आवश्यकता नै हुन्छ। तर आवश्यकता भयो भने मान्छेले कसरी त्यो चिजलाई सदुपयोग गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट हुनुपर्छ। हामी त एउटा जनावर,
होइन, सर्टकटमा मैले सोधेको।
यो आवश्यकता नै छ तर आफ्नो ठाउँमा हुन्छ। तर वास्तवमा संसारमा मानवीय चल्ने भनेकै मायाले चलिरहेछ।
तपाईँलाई नै फेरि अर्को प्रश्न, आमा ठुलो कि श्रीमती ठुलो?
हजुर, यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने आमा नै ठुलो लाग्छ।
तपाईँको विचारमा चाहिँ जन्म दिने बुबा ठुलो कि प्रेम अथवा के भन्छ त्यसलाई, प्रेम नै होइन, आफ्नो प्रेम ठुलो?
अब भन्नुपर्दा मेरो लागि दुईजनै ठुलै हो होइन। अब एउटा मात्रै छान्नु पऱ्यो भने म आफ्नै ड्याडीलाई नै छान्छु।
होइन, एउटा मात्रै छान्नु पर्दाखेरि आफ्नो ड्याडीलाई छान्नुहुन्छ, जीवन सङ्गीलाई आफ्नो जीवन प्रेमीलाई छान्नुहुन्न होइन?
यस्तो हो, छान्दिनँ भन्न चाहिँ मिल्दैन, किनभने दुवै चिज आवश्यक पर्ने कुरा हो। आवश्यक मतलब नि उहाँहरू हाम्रो लागि एकदमै उहाँहरूले हामीलाई माया गर्नुहुन्छ त हामीलाई चाहिने उहाँलाई नै हामी चाहिने हो नि त। सो त्यही कारणले दुईजनै चाहिन्छ मलाई चाहिँ।
दुवैजनाको आवश्यकता छ। ल, एकदम
लासो फ्याफुल्ला सम्पूर्णलाई एकदमै हामीले सङ्घर्ष गरेर मेहनत गरेर तपाईँहरू सामु तामाङ लभ सङ निर्माण गरेको छु। सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो तामाङ लभ सङको एउटा शीर्षक छ गाला लिला गुङ्ग्री च्याको। तपाईँहरूले छिटै नै युट्युबमा हेर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले भक्तपुरको शुभकामना पार्टी प्यालेसमा यही कार्तिक 9 गते प्रोग्रामसहित, सांस्कृतिक प्रोग्रामसहित हाम्रो भिडियोलाई रिलिज गर्ने, हाम्रो भिडियोलाई सो गर्ने कार्यक्रममा उपस्थित हुनको लागि सम्पूर्ण आदरणीय दर्शकहरूलाई विनम्र अनुरोध गर्न हार्दिक अनुरोध गर्दछु।
ए दाइ र हेमन्त दाइ र मैले गरेको एउटा म्युजिक भिडियो गाला लिला गुङ्ग्री च्याको भन्ने गीत चाहिँ हाम्रो सुदिन दाइले लेख्नु भएको थियो, जसमा चाहिँ सङ्गीत के भन्छ लेख्नेलाई सङ्गीतकार होइन,
गाला लिला गुङ्ग्री च्याको।
रचनाकार ठिक छ, काट्दैन।
रचनाकार चाहिँ हाम्रो सुदिन दाई हुनुहुन्थ्यो र स्वर दिनुभएको छ जितु दिदी र हाम्रो बिङले। सो त्यही कारणले गर्दा हजुरहरू यो गीत एकदमै हजुरहरूले प्रतीक्षा गरेर बस्नुभएको गीत यही कार्तिक 9 गते रिलिज हुँदैछ युट्युब मार्फत। सो त्यही कारणले यो गीतको विमोचन चाहिँ हाम्रो यही शुभकामना पार्टी प्यालेस भक्तपुरमा हुँदैछ। एकदमै भव्य साथ सांस्कृतिक कार्यक्रमको साथ यहाँहरू पनि उपस्थिति भइदिनको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद, तपाईँहरू यहाँसम्म आइदिनु भयो र आजसम्मको अनुभव पनि सेयर गरिदिनु भयो। र हेमन्त भाइको जुन एउटा डेब्यू छ, यसलाई इन्ट्री छ, यसमा तपाईँलाई पनि सफलताको शुभकामना। र अब तपाईँ त अब त्यत्तिकै पनि परिचित हुनुहुन्छ, अझ योभन्दा धेरै चर्चा कमाउन सफल होस् र तपाईँहरूलाई शुभकामना। धन्यवाद।